कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म सरोज कोइराला। हिजो राजधानीमा श्रृङ्खलाबद्ध बम विस्फोटनका घटना भए र यो घटना विप्लव समूह नेकपासँग सम्बद्ध छ। यो घटनामा विप्लव समूहकै कार्यकर्ताहरू पनि मारिएका छन्। यद्यपि यसले आम जनमानसमा एक किसिमको त्रास फैलाएको छ। यी घटनाक्रमहरूलाई अब कसरी हेरिनुपर्छ, विशेष गरेर शान्ति सुरक्षाका दृष्टिकोणले र आगामी दिनमा यसलाई व्यवस्थापन गर्नको लागि के गरिनुपर्छ? खालि प्रशासनको प्राविधिक पक्षबाट मात्रै यसलाई व्यवस्थापन गर्न सकिन्छ कि अथवा यसलाई आम रूपमा राजनीतिक हिसाबले या राष्ट्रिय रूपले नै यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ आदि विषयवस्तुमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, हिजोको घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
हिजोको घटनाको विश्लेषण गर्नुभन्दा पहिला अलिकति विगतलाई पनि हेर्न जरुरी हुन्छ जस्तो मलाई लाग्छ। एउटा सुरक्षा अधिकारीको नाताले 2073 साल सम्भवतः फागुन 1 गते यही समूहले काठमाडौँमा एउटा कार्यक्रमको उद्घाटन गरेर रोल्पाको थवाङमा 5, 6, 7 3 दिने चाहिँ नि के अरे कार्यक्रमका साथ चाहिँ नि समापन गरेर त्यही दिनदेखि नै नयाँ क्रान्ति चाहिँ नि सुरु गर्ने, वैज्ञानिक समाजवाद चाहिँ ल्याउनलाई नयाँ चाहिँ नि क्रान्ति सुरु गर्ने भनेर उद्घोष गरेपछि त्यसपछि यो समूहको गतिविधिहरू तीव्र भएर गयो र म पनि त्यो बेला क्षेत्रीय प्रहरी प्रमुखको रूपमा नेपालगञ्जमा थिएँ, तपाईँको सुर्खेतमा थिएँ र उहाँहरूको गतिविधिमाथि क्षेत्रीय के अरे चिफको नाताले मैले पनि निगरानी चाहिँ नि बढाएको थिएँ र त्यो बेलामा विभिन्न क्षेत्रीय सुरक्षा गोष्ठीहरू हुँदा पनि यो समूहको एक्टिभिटी र यसले चाहिँ नि भविष्यमा पार्न सक्ने चाहिँ नि असरको बारेमा मैले पनि विश्लेषणात्मक तपाईँको प्रस्तुतिहरू दिएको थिएँ। अब त्यो बेलाको गभर्मेन्टले, then गभर्मेन्टले के गर्यो त्यो त मलाई थाहा छैन, तर मलाई त के लाग्छ भने त्यसकै चाहिँ नि बाछिटाहरू अहिले यत्रतत्र चाहिँ नि देखिएका छन्।
ए, उति बेलै सतर्क गराउनु भएको थियो यहाँले एउटा प्रमुखको रूपमा।
त्यसलाई सतर्कता होइन, अब पोलिटिकल इस्यु हो भने त्यही अनुसार जानु पर्ने थियो त्यो बेलादेखि नै के, किनभने यो त 81 भएको चाहिँ नि गतिविधि त होइन त, होइन, राज्यको नोटिसमा थियो होइन, सुरक्षाको राडार तपाईँको आइटीले सुसज्जित राडार नभए तापनि मेनुअली जुन हामीले काम चाहिँ नि गरिरहेका थियौँ त्यो बेला त्यो सेक्युरिटीको छाताभित्र यस्ता गतिविधिहरूको चाहिँ नि सूचनाहरू थियो हेर्नुहोस्। तर त्यो बेलामा अब किन हो पोलिटिकली पनि गभर्मेन्ट त्यो बेला मुभ चाहिँ नि हुन चाहिँ सकेन, किन सकेन थाहा छैन र तपाईँको कारवाहीलाई पनि रणनीतिक रूपमा चाहिँ नि प्रभावकारी ढङ्गसँग चाहिँ अगाडि बढाउन सकेन र त्यसैको चाहिँ नि यो निरन्तरता हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
जस्तो अहिले अब सत्तामा भएकाहरूले, जस्तो सरकारले, गृहमन्त्रीले पनि पटक पटक भनिरहनु भएको छ, अब यो एउटा सामान्य गतिविधि हो, यस्तो सानो समूहले के गर्न सक्छ र भन्ने किसिमका त्यस्ता चाहिँ भावनाहरू आइरहेका छन् नि। यो तपाईँले अघि भन्नुभयो नि चाहिँ राज्यलाई अब यो समूहले भोलि चाहिँ नै एउटा आतङ्क सिर्जना गर्न सक्छ, शान्ति सुरक्षामा खलल पुर्याउन सक्छ भनेर उति बेलादेखि प्रस्तुति मैले गरिरहेको थिएँ भनेर यो सरकारले नै नचाहेको हो कि अथवा के हो यो?
राम्रो कुरो ल्याउनु भयो तपाईँले। म तपाईँको 52 सालमा जब जनयुद्ध सुरु भयो त्यो बेलामा सङ्खुवासभा जिल्ला प्रहरी कार्यालयको प्रमुखको रूपमा थिएँ। Then गृहमन्त्री, त्यो बेलाको गृहमन्त्रीज्यूले चाहिँ के भन्नुभयो भने यो जनयुद्ध भन्ने कुरा यो सानोतिनो हतियार बोक्दैमा, भाला बन्चरो भरुवा बन्दुक बोक्दैमा र गतिविधि गर्दैमा यो सफल हुन्छ, यो सपना नदेखे हुन्छ भनेर अभिव्यक्ति दिनुभयो है। त्यो अभिव्यक्ति पछिका गतिविधि हेरौँ, राज्यले र नागरिकले ठुलो मूल्य चाहिँ चुकाउनु पर्यो। अहिले पनि मैले अस्ति सुर्खेतमा अहिलेको माननीय गृहमन्त्रीज्यूले चाहिँ क्षेत्रीय गोष्ठीमा सम्भवतः यो गएको फागुन 25 गते हुनुपर्छ, उहाँले चाहिँ नि के अभिव्यक्ति दिनुभएको थियो भने यो चाहिँ नि के अरे तपाईँको के भन्छ प्रचार गरिए जस्तो यो चाहिँ समस्या होइन भनेर भन्नुभयो। त्यो बेलाको उहाँको त्यो अभिव्यक्ति पछिका गतिविधिको श्रृङ्खला चाहिँ हेरौँ त, हिजो मात्रै विस्फोटन भइसकेपछि अहिले रातभरिको न्युजसँग म पनि अपडेट छु होइन, यति तपाईँको ठुलो तपाईँको सङ्ख्यामा गतिविधिहरू बढेछ, यो त बियोन्ड इमेजिनेसन, यो त गभर्मेन्टले पनि कल्पना गरेको थिएन र सरोकारवालासँग सम्बन्ध निकायले पनि अनुमान गरेको थिएन। त्यसले गर्दा यस्ता अभिव्यक्ति दिनुका पछाडि वस्तुगत आधारहरू के के छन् ती पनि चाहिँ हेर्न नितान्त जरुरी हुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
जस्तो अब सरकारले त राजनीतिक शक्ति मानेको देखिँदैनन्, किनभने प्रतिबन्ध लगाएको छ। राजनीतिक शक्तिलाई प्रतिबन्ध त लगाइरहनु पर्ने जरुरी त छैन। जस्तो पछिल्लो समयमा एनसेल को टावरमा चाहिँ बम आक्रमण गर्ने जुन घटनाक्रम भयो त्यसलाई आधार बनाएर हिंसात्मक गतिविधि मान्य छैन भन्दै सरकारले प्रतिबन्ध लगायो।
राजनीतिक दल हजुर
अहिलेको विद्यमान ऐन कानुन संविधानले त हिंसात्मक गतिविधिलाई ठाउँ छुट दिएको छैन भनेपछि त राजनीतिक शक्ति नै मानेको छैन भनेर त भन्न सकियो नि त्यसमा, होइन?
छुट दिएको छैन। हजुर हो, अब विभिन्न राजनीतिक दलहरूबाट पनि विभिन्न स्रोतबाट पनि अभिव्यक्तिहरू आएकै छ। निर्वाचन आयोगमा यो चाहिँ नि पार्टी दलको रूपमा दर्ता नभएको हुँदा यो चाहिँ नि दल होइन, यो त एउटा समूह, विप्लव समूह हो, यसको कुनै स्पष्ट दर्शन नारा माग छैन भन्ने कुरा त हामीले पनि मिडियाहरूमा सुन्छौँ। तर त्यतिमै तपाईँको आफ्नो धारणा त्यतिमै राखेर राज्य चाहिँ चुप लाग्न हुन्न हेर्नुहोस्, होइन? किनभने हिजो पनि 2052 साललाई फर्केर चाहिँ हेरौँ न, हिजो पनि त्यो दलको रूपमा त कहाँ थियो र, तर समस्या त ल्यायो। त्यसले गर्दा अब पनि के अरे नागरिकको अनुहार मलिन हुनबाट जोगाउन, राज्यको चाहिँ नि विश्वसनीयता पनि कायम राख्नको लागि अब चाहिँ नि त्यो सोचाइले हुन्छ जस्तो मलाई चाहिँ नि लाग्दैन। किनभने दललाई प्रतिबन्ध लगाउने बित्तिकै गतिविधि न्यून हुन्थ्यो, नियन्त्रण हुन्थ्यो भने यो अवस्था चाहिँ नि कहाँबाट आयो त, होइन? त्यसले गर्दा अब सुरक्षाकर्मीको नाताले सुरक्षाकर्मीहरूले गर्नुपर्ने दायित्व त पुरा गरिरहेछन्, तर हिट एन्ड रन को चाहिँ नि उसमा चाहिँ नि यो समूह उत्रिसकेका छ। हिट एन्ड रनलाई नै आधार बनाएर गतिविधि गरिसकेपछि यसलाई तत्काल नियन्त्रण गर्न गाह्रो छ हेर्नुहोस्।
केही अघि मात्रै सरकारले विप्लव जस्ता विभिन्न समूहहरूसँग वार्ता गर्नको लागि एउटा समिति बनाएको थियो र त्यो समितिले आफ्नो प्रतिवेदन बुझाउँदाखेरि विप्लव समूहमाथि निगरानी बढाउनु, यसबाट चाहिँ शान्ति सुरक्षामा असर पर्न सक्छ भन्ने किसिमको त्यो चाहिँ भनाइ पनि उसले राखेको थियो।
हो, करेक्ट थियो हजुर,
तपाईँ पनि त्यही भन्दै हुनुहुन्छ। अबका दिनमा उसो भए सुरक्षा चुनौती अथवा सुरक्षा खतरा कति छ यो समूहबाट?
धेरै बढ्छ, धेरै बढ्छ। किन बढ्छ भने म केही आधार तपाईँलाई दिन्छु।
अवश्य।
काठमाडौँ भ्यालीमा तपाईँको कच्ची पक्की गरेर करिब 8.5देखि 8.5 लाख घरहरू छन् है, त्यो पनि अव्यवस्थित है, सुरक्षा राडारभन्दा बाहिर छन् होइन। अर्को कुरा तपाईँको यहाँको पपुलेसन हेरौँ, 42 लाखदेखि 45 लाखको हाराहारीमा पुगिसक्यो। यी घरहरूको अभिलेखीकरण कसैबाट पनि भएको छैन। यो घरको अर्को घरमा को बस्छ एक अर्कालाई थाहा छैन होइन। त्यसले यो अवस्था चाहिँ नि तपाईँको रहँदासम्म सुरक्षा संयन्त्रले कुन हिसाबले चाहिँ नि तपाईँको सुरक्षा दिने धेरै गाह्रो कुरा छ हेर्नुहोस्, चुनौतीपूर्ण छ। त्यसले गर्दा यसलाई चाहिँ नि कस्तो भन्दा सुरक्षाकर्मीले त आफ्नो काम चाहिँ नि गरि नै रहेको छ होइन। जस्तो हिजो विस्फोटन भएपछि आज पनि विभिन्न ठाउँबाट चाहिँ नि व्यक्तिहरू विथ एक्सप्लोसिभ चाहिँ नि समातेको छ होइन। त्यो मात्रै यथेष्ट छैन, यहाँ त कति गतिविधि गर्नको लागि चाहिँ नि कति सेल्टर बनाएर कति समूह बसेको छ त्यो त रेकर्डमै कहाँ आएको छ र। त्यसले गर्दा आउँदा दिनहरू चाहिँ नि भयावह हुन सक्ने चाहिँ मैले देखेको छु। अर्को कुरो तपाईँ सुरक्षाकर्मीलाई हाई अलर्टमा चाहिँ राख्नुहोस्। जस्तो हिजो पनि केन्द्रीय सुरक्षा उसको चाहिँ बैठक बस्यो, त्यो स्वाभाविक पनि हो, हुन्छ पनि होइन, गभर्मेन्टले पनि आफ्नो दायित्व निर्वाह गर्छ नै। तर हाई अलर्टमा चाहिँ नि राख्दैमा गतिविधि कम त हुँदैन हेर्नुहोस् है। त्यसले गर्दा सुरक्षाकर्मीलाई चाहिँ नि काम गर्ने वातावरण पनि दिनुपर्छ। सङ्ख्या पनि हेर्नुहोस्, अब सुरक्षाकर्मीको सङ्ख्या पनि त कहाँ छ, त्यो चाहिँ नि उनीहरूको गतिविधिलाई कोप गर्ने खालको त्यस्तो संयन्त्र पनि छैन हामीसँग। म्यानुअली काम गर्नुपर्ने चाहिँ अवस्था छ। सवारी साधनको चाहिँ नि सङ्ख्या हेर्नुहोस् न, मोटरसाइकलकै सङ्ख्या हेर्नुभयो भने लाखौँको सङ्ख्यामा छ, 8 लाख चाहिँ नि नागिसक्यो। उनीहरूले प्रयोग गर्ने सवारी साधनै त्यही हो। त्यसमा तपाईँ निगरानी गर्न सक्नुहुन्छ? सक्दै सकिन्न। तपाईँ करेक्ट मोटरसाइकल नै प्रयोग चाहिँ नि भएको छ।
हिजो मात्रै मोटरसाइकलमै विस्फोट भएको छ, होइन?
हिजो मैले राति चाहिँ नि 1 घन्टा यसो के अरे काठमाडौँको कोर एरियामा चाहिँ घुमेको थिएँ। मोटर ट्राफिक प्रहरीले पनि सुरक्षाकर्मीले पनि सवारी साधन त चाहिँ रोकिया छ, तर अब त्यो रोकिएर त्यो सम्भव छ? त्यो चेक गरेर कहाँसम्म म्यानुअली तपाईँले कहाँसम्म गर्नुहुन्छ। काठमाडौँको ट्राफिकको अवस्था त हामीलाई थाहा छ। तपाईँ 5 मिनट कुनै पनि सवारी साधन चाहिँ रोकेर चेक गर्नुभयो भने करिब करिब किलोमिटरसम्म चाहिँ लाम लाग्छ। त्यसले यी कुराहरू म्यानुअली चाहिँ नि तुरुन्त रिजल्ट दिने खालका चाहिँ हुँदैनन्। हेर्नुहोस् त्यसले
हिजो सुरक्षा निकाय अलर्ट थियो।
हजुर हेर्नुहोस्, सुरक्षा निकाय चाहिँ नि कहिले पनि चुप लागेर बस्दैन। कुनै यो समूह मात्रै होइन, अन्य समूहको पनि गतिविधि चाहिँ नि निहालिरहेको हुन्छ। जस्तो तराई केन्द्रित आन्दोलन भयो, सशस्त्र चाहिँ नि गतिविधिहरू सुरु भयो। कति सालमा? 2061 सालमा। सुरक्षाकर्मीले त्यसलाई सघन निगरानीमा राखेको थियो। तर सघन निगरानी राख्दा राख्दै पनि हिट एन्ड रनको चाहिँ नि अवधारणा, त्यो रणनीति अपनाउने समूहको चाहिँ नि उसमा के अरे तपाईँको अप्रोचमा चाहिँ नि सुरक्षाकर्मी छिटै पुग्न चाहिँ नि सक्दैन। त्यो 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 समूह म तपाईँलाई जोड्दैछु।
जस्तो हिजोको सन्दर्भमा त अलिकति विशेष थियो नि, जस्तो आज बन्दको घोषणा गरेको थियो, केही समय अगाडि प्रहरीसँगको मुठभेडमा भनिएको छ विप्लवका कार्यकर्ता मारिएका थिए, पक्राउ परेको अवस्था पनि छ, उसले अलिकति बदलाको भावनाले चाहिँ यो बन्द आयोजना गरेको पनि देखिन्छ होइन।
हजुर हजुर,
अलिकति विशेष अवस्था थियो नि हिजोको अवस्था त।
यो एउटा के हुन्छ भने तपाईँसँग यथेष्ट मात्रामा सुरक्षा के अरे का संयन्त्र छन् होइन, सुरक्षाकर्मी छन्, तपाईँसँग यथेष्टको सङ्ख्यामा हतियार छ, तपाईँसँग सूचना छैन भने तपाईँले के गर्नुहुन्छ? भएकै त्यही हो। गतिविधि भइरहेछ, भोलि नेपाल बन्द छ, जहिले पनि नेपाल बन्दको पूर्व सन्ध्यामा विस्फोटन भएकै छ र नेपाल बन्दकै दिन तपाईँको बिहानको समयमा चाहिँ नि विभिन्न सवारी साधनमा आगजनी चाहिँ हुने गरेको छ। त्यो त आजको मात्रै होइन नि। त्यसले गर्दा यी सम्पूर्ण गतिविधिलाई निगरानी लिनको लागि तपाईँको सुरक्षा रणनीति अपनाएर कारवाही गर्नको लागि सूचना संयन्त्र त दरिलो हुनु पर्यो नि त। सूचनामा हाम्रो चाहिँ अप्रोच हुनु पर्यो, छैन, कमजोर छ, एकदम कमजोर छ।
हामी कहाँ त्यो छैन, सूचना पहुँच छैन।
तपाईँको राष्ट्रिय अनुसन्धान विभागलाई यो चाहिँ अभिभारा छ होइन, सूचना दिने संयुक्त रूपमा चाहिँ नि अनि तपाईँको एक्सनमा जाने भन्ने छ। तर सूचनामा धेरै खामियाहरू छ। हामीले त्यो लेभलको सूचनामा पहुँच स्थापित गर्नै सकेका चाहिँ छैनौँ। यो सबै कुरालाई मध्यनजर राखेर आउँदा दिनहरूमा गभर्मेन्टले यथेष्ट ध्यान चाहिँ नि दिनुपर्ने जरुरी छ। हिजो हेर्नुहोस् न, मैले मात्र कहाँ बोल्या हो र सबैले बोल्छन्, राष्ट्रिय अनुसन्धान विभागलाई तपाईँको आइटीले सुसज्जित बनाएर दक्ष प्रविधि, दक्ष जनशक्ति उत्पादन गर्नुको साटो के गरियो त भन्दाखेरि घरको भान्से र द्वारपालमा नियुक्ति दियो। जुन व्यक्ति राज्यको लागि महत्त्वपूर्ण संयन्त्र हुन सक्छ, जसले सूचना चाहिँ दिने हो, त्यसलाई चाहिँ नि एकदमै अपाङ्ग जस्तो बनाएर घरको दलिन चाहिँ नि, घरको आँगन चाहिँ नि कुर्ने चौकीदारको रूपमा चाहिँ नि राखेकै हो त विगतमा। अहिले त परिवर्तन छ, हेर्नुहोस्, अहिले चाहिँ नि अलि राम्रो सङ्केत चाहिँ छनकहरू नदेखेको होइन, तर यतिले मात्रै पुग्दैन। यो सूचना संयन्त्रलाई एकदम तपाईँको दक्ष बनाउन जरुरी छ। र जनशक्तिको हिसाबले हेर्नुहोस् त, म चाहिँ नि सेवामा रहँदासम्म त राष्ट्रिय अनुसन्धान विभागको चाहिँ नि जनशक्ति 3000देखि 3500को चाहिँ हाराहारीमा थियो। त्यो सङ्ख्या त यो 45 नेपाल अधिराज्यभरिको हो त्यो फेरि है, काठमाडौँमा चाहिँ नि अलिअलि के अरे बढी होला, तर 45 लाखको जनसङ्ख्या 8.5 लाखको त्यो घरमा त्यो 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 सङ्ख्या त कहाँ हराउँछ कहाँ हराउँछ। त्यसले गर्दा यी कुराहरूलाई पनि मध्यनजर राखेर गभर्मेन्टले ध्यान चाहिँ नि दिनुपर्ने जरुरी छ।
जस्तो सूचनाको पहुँचै छैन हाम्रो सुरक्षा संयन्त्रमा भनेर यहाँले भन्नुभयो, के गरिनुपर्छ, के को अभाव हो
हजुर, मैले भने नि त तपाईँलाई यथेष्ट मात्रामा जनशक्ति राख्नु पर्यो होइन, आइटीले सुसज्जित गर्नु पर्यो होइन।
भनेको के राजधानी अथवा यस्ता सहरी क्षेत्रहरूमा सिसी क्यामेरा जडान गर्ने हो अथवा के गरिनुपर्ने के हो ठ्याक्कै?
त्यो त यो गतिविधिलाई मात्रै निगरानी गर्नलाई होइन नि त। सिसिटिभी भने नि मैले, सूचना प्रविधि खालि यो गतिविधि, यो समूहको गतिविधिलाई निगरानी गर्न मात्रै पनि कहाँ हो र? अपराध त भएका छन् यहाँ त, जघन्य के अरे खालका अपराध पनि त काठमाडौँ भ्यालीमा चाहिँ भएका छन्। त्यस्ता अपराधको गतिविधिलाई पनि निगरानी गर्नको लागि यथेष्ट मात्रामा चाहिँ नि तपाईँको यी उपकरणहरू सहायक सिद्ध हुन्छन्। तर हाम्रो यहाँ हेर्नुहोस्, अहिले त विगतको भन्दा त धेरै राम्रो भइरहेछ, तर यो पनि अझ नगन्य मात्रामा छ।
जस्तो जब कुनै घटना हुन्छ या कुनै घटनाको सङ्केत देखिन्छ तब उच्च सुरक्षा सतर्कता अपनाउन भनेर सम्बन्धित विभाग, निकाय, मन्त्रालयबाट या सरकारबाट त्यस्ता किसिमका निर्देशनहरू आउने गर्छ र सुरक्षा निकायले पनि कहीँ कतै हामी एकदमै हाई अलर्टमा छौँ भनेर भन्ने गरेको पाइन्छ। अब यो अवधारणा के हो सुरक्षाको? वास्तवमा यो चाहिँ सुरक्षा निकाय भनेकै 24 घन्टा सुरक्षा सतर्कतामा बस्नुपर्ने होइन र?
त्यो मनोवैज्ञानिक सान्त्वना हो। हेर्नुहोस्, त्यो भनेको होइन गभर्मेन्टले गर्छ, कुनै यो गभर्मेन्ट होइन, हिजोको गभर्मेन्ट, जुनसुकै गभर्मेन्टले पनि यो मनोवैज्ञानिक सान्त्वना चाहिँ नि दिने काम चाहिँ नि गर्छ। तर 24 घन्टा हुन्छ त्यो होइन, सुरक्षा निकाय 24 घन्टा चाहिँ अलर्ट हुन्छ, सूचना चाहिँ नि लिइरहेको हुन्छ होइन।
अवधारणा चाहिँ 24 घन्टा हो सुरक्षा।
अब सूचनामा कतिको पहुँच छ त्यो बेग्लै हो कुरा होइन। उसलाई तपाईँले साधन सम्पन्न गर्नु भएको छ भने, स्रोत सम्पन्न गर्नु भएको छ भने बढी सूचना आउँछ होइन, छैन भने सूचना कम आउँछ। तर सुरक्षाकर्मी 24 आवर चाहिँ नि आफ्नो रणनीति तय गरेर बसेकै हुन्छ। अब यो हाई अलर्टमा राखिएको छ भन्ने कुरा त यो नागरिकलाई मनोवैज्ञानिक सान्त्वना मात्रै हो। यो गभर्मेन्टले पनि आफ्नो काम चाहिँ नि गरिरहेको हुन्छ र सुरक्षाकर्मी त दिनोरात चाहिँ नि लागिरहेकै हुन्छ। मलाई यो उसमा चाहिँ नि के जोड्न पनि मन लागेको छ भने तपाईँको विगतमा के भयो भन्दाखेरि विस्फोटनका घटनाहरू भए, ज्यान मार्ने उद्योगसम्मका पनि भए घटना, ज्यान पनि गयो। तर गभर्मेन्टले के गर्छ त भन्दाखेरि जहिले पनि ज्यान मार्ने उद्योगमा मुद्दा चलाए तापनि होइन, कर्तव्य ज्यानमा मुद्दा चलाए तापनि पछि के गरिदिन्छ, आम माफी गरिदिन्छ हो। अहिले कर्तव्य ज्यानमा के अरे ज्यान गएको छैन तर ज्यान मार्नेसम्मको उद्योग चाहिँ नि भएको छ, मुद्दा के चलाउँछ, सार्वजनिक अपराध। ल हेर्नुहोस् है, उसलाई चाहिँ अल्झाउनको लागि यस्तो पनि हुन्छ। मान्छेको ज्यान जानेसम्मको चाहिँ नि क्रियाकलाप हुँदा सार्वजनिक अपराधमा मुद्दा दायर गरेपछि कुनै पनि समूह होस्, चाहे विप्लव होस् कि अरू होस्, मनोबल बढ्दैन। अब अहिले हेर्नुहोस् यो गतिविधि के छ भन्दाखेरि जब शान्ति वार्तामा त्यो बेलाको माओवादी आयो, शान्ति वार्तामा आइसकेपछि केही ग्रुपलाई उसले चाहिँ नि भइपरि आउने अवस्थाको लागि वैकल्पिक फोर्सको रूपमा राख्यो। त्यसको नेतृत्व सम्भवतः अहिलेको चाहिँ समूहको नेताले चाहिँ नि गर्नु भएको थियो सम्भवतः है, मैले बुझेसम्म है। अब त्यही अहिले के भएको छ भन्दाखेरि गभर्मेन्टको लागि टाउको दुखाइ चाहिँ भएको छ होइन। यी सम्पूर्ण कुराहरूलाई निगरानीमा राखेर होइन राष्ट्रिय मूलधारमा ल्याउन चाहिँ नि जरुरी थियो। तर अब नियत के हो म त बुझ्दिनँ। हेर्नुहोस्, यो राज्य स्तरमा खेलिने खेल के के हुन्छन्, म एउटा चाहिँ नि सुरक्षाकर्मीको रूपले खालि तपाईँको अनुमान मात्र गर्ने कुरा हो होइन, अब भित्री कुरा त गोइय थाहा हुन्न।
अब सुरक्षा व्यवस्थाको लागि चाहिँ के गरिनुपर्छ? अब कस्तो किसिमको रणनीति ल्याउनुपर्छ? जस्तो घटनाक्रम अथवा सङ्केत त स्पष्ट देखिसकियो होइन, हिजोको घटनाक्रमबाट पनि, त्यस अगाडि पनि भएकै हुन् छिटपुट घटनाहरू।
हजुर हजुर, हेर्नुहोस् है, अब कस्तो छ भन्दाखेरि हाम्रो नेपालका सुरक्षा निकायहरूले आफ्नो क्षमता, जुन क्षमतामा राज्यले त्यसलाई राखेको छ त्यो क्षमता अनुसारको सर्भिस डेलिभरी दिइरहेछ। कहिलेकाहीँ कमी होला तर बढी पनि दिइरहेछ होइन। उसले आफ्नो काम त गर्छ नै, तर यसरी तपाईँको लाइफ नै समर्पण गरेर यो हदसम्मको आतङ्ककारी क्रियाकलापमा उत्रिसकेको समूहलाई तपाईँको सुरक्षाकर्मी लगाएर तह लगाउन सकिन्छ भन्ने कुरा सम्भव हुन्छ जस्तो मलाई लाग्दैन है। मेरो जो 29 वर्षको चाहिँ सर्भिसको यो अनुभव हो, त्यसले गर्दा यसलाई चाहिँ नि अब हिजो पनि के माओवादी दलको रूपमा त थिएन होइन, उसलाई पनि हामीले ल्याइयो। सिके रावत हेर्नुहोस्, राज्यै टुक्राउने अभियानमा लागेको व्यक्तिलाई त गभर्मेन्टले ल्यायो भने यो समूहलाई पनि केमा चित्त बुझेको छैन त? हिजो राजतन्त्र चाहिँ नि सबैको गाँठो थियो घाँटीको, त्यो त गइगयो, अब के छ र? अब वैज्ञानिक समाजवाद ल्याउने चाहिँ नि नाराका साथ उहाँहरू आउनु भएको छ भने त्यो पनि सम्भव त कहाँ होला र? उहाँहरूले के अरे छलफल गरेर टेबुलमा चाहिँ बसेर समाधान नहोला भन्ने त मलाई लाग्दैन छ एकदम होइन।
संविधानमै समाजवाद उन्मुक्त भनेकै छ।
संसदीय अहिलेको राज्य संस्था चाहिँ नि के अरे फ्याँक्ने, राज्यका चाहिँ नि तपाईँको सत्तामा फेरबदल गर्ने भन्ने जुन उहाँहरूको माग छ त्यो त उहाँहरूले टेबुलमा बसेर सम्बोधन गर्नुहुन्छ होला। यो राजनीति इस्यु हो, म त एउटा सुरक्षाकर्मीको नाताले मैले सुरक्षा सम्बन्धी विश्लेषण गर्ने मात्रै हो। समस्याको समाधान का लागि विकल्पहरू धेरै छन्। हेर्नुहोस्,
भनेपछि सुरक्षा संयन्त्रबाट मात्रै अथवा सुरक्षा रणनीतिबाट मात्रै यसलाई व्यवस्थापन गर्न सकिँदैन भन्ने यहाँको भनाइ हो।
यसलाई रोक्नको लागि, न्यून गर्नको लागि सक्रियता देखाउन सकिन्छ र नेपाल प्रहरी र अन्य सुरक्षा निकायले गरी पनि रहेछन्। तर यसलाई दीर्घकालीन दृष्टिबाट हेर्ने हो भने यही तपाईँको रणनीति अपनाएर हिँड्यो भने क्षति चाहिँ अवश्यम्भावी छ। हो, राज्य लाग्यो भने चाहिँ नियन्त्रण होला, तर यसले कोर्स त लामो लिन्छ होइन, त्यो कोर्स लामो लिँदासम्म धेरै क्षति चाहिँ नि राष्ट्रले र नागरिकले बेहोर्नुपर्ने अवस्था आउँछ।
जस्तो हिजोको जुन घटना भयो त्यो घटनालाई रोक्न सक्ने नै अवस्था हुन्थ्यो कि हुँदैन थियो सुरक्षा निकायबाट? जस्तो अब कतिपय घटनाक्रम चाहिँ जस्तो डेरामै भएको छ होइन, कतिपय सार्वजनिक स्थलमा पनि सैलुनमा समेत पनि भएको छ, बाइकमा हिँड्दा हिँड्दै पनि भएको छ।
हजुर हजुर हजुर।
भनेपछि यसलाई अलिकति रणनीतिक हिसाबले जाने हो भने यस्ता घटनाक्रम हुनबाटै रोक्न सक्ने अवस्था रहन्छ कि रहँदैन?
होइन, हेर्नु, सबैभन्दा ठुलो कुरो त नागरिक पनि सचेत हुनुपर्छ। राज्यमा शान्ति सुरक्षा अमन चयन राख्ने सवालमा सुरक्षाकर्मीलाई मात्रै जिम्मेवार छ भन्न हुँदैन, हामी नागरिकको पनि दायित्व छ। हिजो हेर्नुहोस्, हिजो चाहिँ नि के थियो भन्दाखेरि यथेष्ट मात्रामा जब चाहिँ नि जनयुद्ध सुरु भएको थिएन, यथेष्ट मात्रामा सुरक्षाकर्मीको दैलो दैलोमा सूचनाहरू आउँथ्यो। हामीले बुझेकै हो, त्यो सूचनालाई हामीले केलाएको हो, विश्लेषण गरेर कारवाही पनि गऱ्यौँ, आउँथ्यो। जब द्वन्द्वको बेला चाहिँ नि जब सूचना पनि आयो दियो, त्यस्ता व्यक्तिहरू भौतिक कारवाहीमा गए होइन, सिद्धियो। त्यो कारणले गर्दा पनि सूचनाको स्रोत के भयो, ट्याप्पै बन्द भयो। अब सूचना त बजारमा चाहिँ नि तपाईँले चाहिँ किनेर त पाउनुहुन्न। अब अहिले पनि सूचना नआउने होइन, तर सूचना दिने व्यक्ति इन्फर्मरको चाहिँ लाइफको सेक्युरिटीको पनि ऊ छ, सवाल छ। त्यसले गर्दा हिजोको त्यो अवस्था भोगेका नागरिकले अहिले सितिमिति सूचना दिन चाहिँ नि तपाईँको अगाडि आउँदैनन्। त्यसले गर्दा जहाँसम्म तपाईँको इन्फर्मेसन माथि हाम्रो चाहिँ नि ऊ हुँदैन, अप्रोच हुँदैन, तबसम्म यस्ता गतिविधिहरू सुरक्षाकर्मीको भौतिक उपस्थितिले मात्र चाहिँ नि प्रभावकारी हुन्छ जस्तो मलाई चाहिँ नि लाग्दैन।
हुन त यहाँले भनिसक्नुभयो, एउटा सुरक्षा निकायको अधिकारी हुनुहुन्छ, तपाईँलाई त्यो अनुभव छ, त्यसको विश्लेषण गर्न सक्नुहुन्छ।
हेर्नुहोस्। हजुर
तर पनि अब लामो समयदेखिको अनुभव भनौँ या विगतमा पनि सशस्त्र युद्ध भएको एउटा सानो समूहबाट बढ्दै बढ्दै गएर त्यो अवस्थासम्म पुगेको तपाईँ हामी सबैले देखेकै अवस्था हो।
हजुर,
अब के गर्नुपर्छ सरकारले यो कुराको व्यवस्थापन गर्नको लागि? विप्लव समूहसहित अन्य त्यस्ता समूह छन् भने तिनीहरूलाई कसरी अब व्यवस्थापन गर्नुपर्छ राज्यको तहबाट हेर्दा?
मैले यहाँलाई अघि नै यो कुराबारे चाहिँ अलिकति जानकारी पनि दिएँ। मेरो भनाइ त के रह्यो भने तपाईँको सुरक्षाकर्मीले गर्ने आफ्नो दायित्वमा ऊ चाहिँ नि पछाडि हट्दैन, न हिजो हटेको थियो न आज हट्छ। अब यही किसिमले तपाईँ हामीहरू जाने हो भने समस्या चाहिँ नि समाधान चाहिँ हुँदैन। हेर्नुहोस्, मैले अघि पनि भने यो समूहलाई चाहिँ नि वार्ताको माध्यमबाट अगाडि हामी खालि यो दल होइन यो त समूह भन्नेमै समय चाहिँ नि व्यतीत गर्दै गयौँ भने मैले भने राज्य र नागरिकले ठुलो मूल्य चाहिँ नि चुकाउने अवस्था आउँछ। हेर्नुहोस्, वार्ताको टेबलमा ल्याउन चाहिँ नि जरुरी छ होइन। अब सुरक्षा कारवाहीको लागि सरकारले सुरक्षाकर्मीलाई तपाईँको हाई अलर्टमा राख्ने, रणनीति बनाउने, कारवाही गर्ने त्यो त पार्ट एउटा छँदैछ। अब विश्लेषण हुनु पर्यो। अब के त्यति मात्र हो त समस्या समाधानको चाहिँ नि ओखती त्यही मात्र हो त भन्ने कुरा पनि चाहिँ नि भुल्न हुँदैन। ओपन छ बर्डर, हेर्नुहोस् अहिले चाहिँ तपाईँको सशस्त्रको मैले बुझेसम्म हाम्रो सशस्त्रले चाहिँ नि बर्डरमा चाहिँ नि करिब करिब 35 देखि 30 देखि 35 किलोमिटरको दूरीमा बर्डरको निगरानी गर्छ। उसले हेर्नुहोस् बिएसएफले के अरे एसएसबीले चाहिँ नि तपाईँको करिब करिब 4 देखि 5 मिटरको चाहिँ नि दूरीलाई उसले चाहिँ नि के अरे कभर गर्छ। बर्डर चाहिँ नि खुला छ, त्यसले गर्दा अब समकक्षीसँग पनि निकटताको सम्बन्ध छँदैछ होइन, तर अझ तपाईँ सघन रूपमा चाहिँ नि समन्वय गरेर बर्डरमा भरपर्दो निगरानी पनि बढाउन त्यत्तिकै चाहिँ नि जरुरी छ। किनभने हिजो विस्फोटनको लागि जति पनि एक्सप्लोसिभ्सहरू यहाँ ल्याइयो त्यो एकै दिनमा ल्याएको हो र हुँदै होइन नि, त्यो हुँदै होइन। निगरानी बढाउन जरुरी छ। हेर्नुहोस्, यो त धेरै दिनको चाहिँ नि कोर्स हो, धेरै दिनको तयारीले चाहिँ नि हिजोको त्यो एक्टिभिटी चाहिँ नि भए हो। हेर्नुहोस् है, म र अर्को कुरो के छ भन्दाखेरि अहिले चाहिँ नि यो समूह जो चाहिँ नि यो कामको लागि चाहिँ नि अगाडि आएको छ, त्यो समूहमा हिजो प्रयोग भएका व्यक्तिहरू ब्यालिस्टिक एक्सपर्ट चाहिँ नि हो जस्तो मलाई लाग्दैन। किनभने विगतमा पनि यिनीहरूले त्यसरी चाहिँ नि के अरे हतियार चाहिँ नि विस्फोटक पदार्थ क्यारी गरेर ल्याएर विस्फोटन गराएकै हो। त्यो बेलामा यो चाहिँ क्षति भएको थिएन। त्यसले गर्दा यी नयाँहरू हुन् जस्तो लाग्छ। अब पुरानाहरू ब्यालिस्टिक विज्ञहरू त उहाँहरूसँग छ जस्तो मलाई लाग्छ।
भनेपछि विस्तार हुँदै जाँदैछ भन्ने देखियो यसले होइन?
त्यसले गर्दा भावी दिनहरू सरकारको पकडमा राख्न, अमन चयन शान्ति सुरक्षा दिन र नागरिकलाई चाहिँ नि विश्वस्त तुल्याउनको लागि राज्यले हुन त भित्री रूपमा त नभएको होला जस्तो त मलाई लाग्दैन, राज्य त्यत्तिकै त बस्दैन, भित्री रूपमा त होला, तर जनताले त्यो अनुभूत हुने गरी चाहिँ नि त्यो वातावरण क्रिएट चाहिँ नि गर्नुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, धन्यवाद।
हस्, यहाँलाई धेरै धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो पूर्व डिआइजी केशव अधिकारी। विशेष गरेर हिजो भएका श्रृङ्खलाबद्ध बम विस्फोटनको घटना, यसले बढाएको सुरक्षा चुनौती र अब अख्तियार गर्नुपर्ने रणनीति लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भ आजलाई सकिएको छ। नमस्कार।